नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री थापाद्वारा मन्त्रीपरिषद विस्तार। कांग्रेसका प्रदीप सुनुवार र एकीकृत समाजवादीका कमलप्रसाद जबेगु बिना विभागीय मन्त्री नियुक्त। गुगल, फेसबुक, माइक्रोसफ्ट जस्ता कम्पनी नेपालको कर प्रणालीमा दर्ता। कर नबुझाउने सामाजिक सञ्जाललाई कारबाहीको दायरामा ल्याइने। स्पेन हुँदै अवैध रूपमा युरोप छिर्न खोज्ने आप्रवासीको समुद्री दुर्घटनामा मृत्यु हुनेको क्रम बढ्दो। ज्यान गुमाउने अधिकांश श्रीलंका, सुडान लगायत 14 देशका नागरिक। र फिफा महिला विश्वकपको तयारीमा रहेका जर्मनी र जाम्बियाले आज मैत्रीपूर्ण खेल खेल्दै दुवै टिमलाई कमजोरी सुधारको अवसर। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले मन्त्रीपरिषद विस्तार समेत गरेका छन्। प्रदेश प्रमुख परशुराम खापुङले थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। पदभार ग्रहण गर्दै मुख्यमन्त्री थापाले कोशी प्रदेशलाई आत्मनिर्भर बनाउन र लगानी मैत्री वातावरण निर्माणमा जोड दिने बताए। यसैगरी मुख्यमन्त्री थापाले नेकपा एकीकृत समाजवादी पार्टीका कमल जवेगु र नेपाली कांग्रेसका प्रदीप सुनारलाई मन्त्रीमा नियुक्त गरेका छन्। उनीहरूको जिम्मेवारी भने तोकिएको छैन। आन्तरिक विवाद देखिएपछि माओवादी केन्द्रले भने आज सरकारमा जाने कसैको नाम पठाएन। थापा नेपाली कंग्रेस झापाबाट समानुपातिक प्रदेश सांसद बनेका हुन् भने जवेगु पाँचथर र सुनार ओखलढुङ्गाबाट प्रदेश सांसदमा प्रत्यक्ष निर्वाचित भएका हुन्। बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरण सम्बन्धमा परेका विभिन्न रिट सुनवाईका लागि सर्वोच्च अदालतमा आज पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेका 3 जनाले आफूलाई रिहा गर्न मागसहित बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्। यस्तै यसअघि सर्वोच्चले नै अन्तरिम आदेश दिँदै 17 जनालाई पक्राउ नगर्न आदेश दिएको टीकाराम घिमिरे सहितको रिट पनि सँगै पेश गरिएको थियो। सोही अन्तरिम आदेश खारेजको माग गर्दै प्रहरीले असार 19 गते दायर गरेको रिट पनि एकैसाथ राखेर सुनवाई गरिन लागि हो। प्रहरीले पक्राउ गरेर जिल्ला अदालत काठमाडौँबाट हिरासतमा राख्न 7 दिन म्याद लिएपछि सुधीर कुमार शाह, धर्मप्रसाद गौतम र मीनबहादुर गुरुङका तर्फबाट सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। सो रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको इजलासले गत शुक्रबार 24 घण्टाभित्रमा लिखित जवाफ पेश गर्न विपक्षीको नाममा आदेश दिएको थियो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा 5 जना पूर्व सचिवहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बालुवाटार स्थित ललिता निवास क्षेत्रको सरकारी जग्गा व्यक्तिको नाममा सार्ने गरी भएका निर्णयमा संलग्न भएको भनिएका पूर्व सचिवहरू विरुद्ध प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएको हो। पक्राउ पुर्जी जारी भएका पूर्व सचिवहरूमा युवराज भूषाल, दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण मलेगो छन्। पन्त पूर्व मन्त्री समेत हुन्। 5 जना तत्कालीन सचिवहरू नीतिगत निर्णयका आधारमा अनुसन्धानमा तानिएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणमा संलग्न विरुद्ध मुलुकी ऐन र संगठित अपराध निवारण ऐन बमोजिम अनुसन्धान गरिरहेको छ। ललिता निवास प्रकरणमा 17 जना पूर्व सहसचिव सहितका कर्मचारी पनि जोडिएका छन्। उनीहरू विरुद्ध पनि यसअघि नै पक्राउ पुर्जी लिइएको प्रहरीले जनाएको छ। त्यसमध्ये केही पक्राउ परेका छन्। संघीय संसदका दुवै सदनको बैठक आज पनि बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 3 बजे बस्दैछ भने राष्ट्रिय सभा 12:30 बजे बोलाइएको छ। विपक्षी नेकपा एमाले भने प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको आरोप लगाउँदै राजीनामा मागेर आज पनि सदनको अवरोध कायम राख्ने तयारी गरेको छ। एमाले प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री दाहालले राजीनामा नदिएसम्म दुवै सदनको बैठक चल्न नदिने बताए। यसैबीच सभामुख देवराज घिमिरेले भने संसद नियमित गर्नुपर्ने भन्दै कार्यव्यवस्था परामर्श समितिको बैठक संसद भवन नयाँ बानेश्वरमा बोलाएका छन्।
गुगल, फेसबुक, माइक्रोसफ्ट जस्ता कम्पनी नेपालको कर प्रणालीमा दर्ता भएका छन्। सरकारले सामाजिक सञ्जाललाई करको दायरामा ल्याउने घोषणा गरेपछि ती कम्पनीहरू कर प्रणालीमा जोडिएका हुन्। नेपालबाट उनीहरूले गर्ने कारोबारमा अब तोकिएको कर सरकारलाई बुझाउनु पर्नेछ। आन्तरिक राजस्व विभागका अनुसार गत वर्ष माघदेखि अहिलेसम्म 6वटा कम्पनी दर्ता भइसकेको राजस्व कार्यालयले जनाएको छ। विदेशमा रहेका कम्पनीले नेपालबाट आर्थिक कारोबार गरेमा करको दायरामा आउनुपर्छ। यसका लागि आन्तरिक राजस्व विभागले विदेशमै रहेर नेपालमा राजस्व तिर्ने प्रणाली विकास गरेपछि विदेशी कम्पनी सिधै प्यान नम्बर प्राप्त गरेर कर प्रणालीमा जोडिएका हुन्।
डिजिटल सर्भिस ट्याक्स भनेर हामीले 2% चाहिँ इन्कम ट्याक्सको रूपमा बुझाउनु पर्ने, 13% भ्याट बुझाउनु पर्ने व्यवस्था गरिएको छ र उनीहरू यो कम्प्लायन्स गर्छौँ भनेर आइ पनि सके होइन। यो त वास्तवमा हाम्रो एउटा ठुलो उपलब्धि हो होइन। त्यस्तो चाहिँ बिलियन डलरको चाहिँ ट्रान्जेक्सन गर्ने कम्पनीहरू जसको चाहिँ संसारभरि उनीहरूको चाहिँ सञ्जाल छ, नेपाल जस्तो सानो मुलुकलाई हामी किन मान्छौँ मान्दैनौँ भन्यो भने पनि त्यस्ता खालका चाहिँ हुन सक्थ्यो।
नेपालमा दर्ता भएका सामाजिक सञ्जालले नेपालमा भएको कारोबार बापतको कर पठाउन मिल्ने डलर अकाउन्ट पनि विभागले राष्ट्र ब्याङ्कमा खोलेको छ। नेपालमा दर्ता भएर कारोबार गरेका त्यस्ता विदेशी कम्पनीले वैशाखसम्म बुझाउनु पर्ने विवरण र कर असार 25 गतेसम्म बुझाएमा त्यसमा शुल्क ब्याज नलाग्ने व्यवस्था विभागले गरेको थियो। दर्ता भएका कम्पनीले नेपालबाट भएका कारोबार आफै खुलाउनु पर्नेछ। सोही बमोजिम नेपाल सरकारले कर तिराउनु छ। नेपालमा आर्थिक कारोबार गर्ने तर कर नबुझाउने सामाजिक सञ्जालमाथि कारबाहीको दायरामा आउने विभागले जनाएको छ।
यो सूचना प्रविधिको माध्यमबाट हुने आर्थिक गतिविधिलाई चाहिँ हामीले करको दायरामा ल्याएका छौँ। त्यसले राजस्व मात्रै प्राप्त गर्दैन, त्यसले चाहिँ हाम्रो आर्थिक गतिविधिलाई बृहत रूपमा चाहिँ सञ्चालन गर्न र हरेक आर्थिक गतिविधिमा चाहिँ करको दायरामा ल्याउनलाई सजिलो बनाउँछ र एउटा पारदर्शिता र आम सर्वसाधारणको सरकारप्रतिको विश्वास पनि यसले बढाउँछ भन्ने हामीले ठानेका छौँ।
सरकारले सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म र डिजिटल मिडियाको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउने चालु आर्थिक वर्षको बजेटमा घोषणा गरेको थियो। सामाजिक सञ्जालमा आधारित सञ्चार माध्यमलाई औपचारिक दायरामा आउन प्रोत्साहन गर्नुका साथै नियमन गर्नका लागि कानुनी व्यवस्था सुधार गरिने बजेट वक्तव्यमा उल्लेख छ। नेपालबाट डिजिटल ब्याङ्किङ कारोबार मार्फत सामाजिक सञ्जालहरूले आम्दानी गरे पनि त्यो करको दायरामा आउन सकेको थिएन। सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै यसमार्फत विज्ञापन गर्ने, च्यानल सञ्चालन गर्ने र आर्थिक उपार्जन गर्ने क्रम बढ्दो छ। कलाकार शाहरुख ताम्राकार मृत भेटिएका छन्। रातोपुल स्थित आफ्नै घरमा गए राति 11 बजे ताम्राकार मृत फेला परेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिए। घरको पहिलो तल्लाको रेलिङमा झुन्डिएको अवस्थामा उनी मृत भेटिएका हुन्। प्रहरीले घटनाको मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको छ। रानी चलचित्रबाट अभिनय करियर सुरु गरेका शाहरुखले इन्टु मिन्टु लन्डनमा मेरी मामु र नमरी बाँचे लगायतका चलचित्रमा पनि अभिनय गरेका छन्। नकली नागरिकता प्रकरणमा मुछिएकी सप्तरीको डाक्नेश्वरी नगरपालिकाकी उपप्रमुख मीरा कुमारी यादवलाई 3 दिन थुनामा राख्न म्याद थप गरिएको छ। नागरिकता सम्बन्धी कसुरमा प्रहरी नियन्त्रणमा रहेकी यादवलाई हिजो सप्तरी जिल्ला अदालतले 3 दिन थुनामा राख्न अनुमति दिएको हो। मंगलबार पक्राउ पुर्जी जारी भएपछि बुधबार उनी प्रहरी समक्ष उपस्थित भएकी थिइन्। सोही मुद्दाका अर्का आरोपी उनका श्रीमान महेन्द्र कुमार यादव भने अझै फरार छन्। जिल्ला प्रशासन कार्यालय बारामा नयाँ नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, नागरिकताको प्रतिलिपि लिनेहरूको भिड लाग्ने गरेको छ। सेवाग्राहीको अत्यधिक चाप बढेको जिल्ला प्रशासन कार्यालय बारामा चाहिने अनुसारका कर्मचारी पनि छैनन्।
नागरिकको हरेक गतिविधिसँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयमा कर्मचारी नहुँदा सेवा लिन जिल्ला प्रशासन कार्यालय आउने सेवाग्राहीहरूको कामकाज प्रभावित हुँदै आएको छ। कर्मचारी अभावकै कारण एउटै कामका लागि 2 देखि 4 दिनसम्म कार्यालय धाउनु परेको सेवाग्राहीले गुनासो गरेका छन्।
म त यहाँ आएको 10 बजेदेखि यहाँ आएको, मेरो काम नागरिकताको छोराको नागरिकता बनाउन आएको। अहिले त लाइनमा नै छोरा बसेको छ, एक धेरै बेर भइसक्यो।
आ एकेगो कामवा में मने आवल जाता है, आजू आवल जाता, बिहान आवल जाता, परसों आवल जाता, घूम के जाइल जाता।
काम माने होखे नहीं के सकत, एको गो काम भ्याए नहीं के सकत।
प्रशासनिक राहदानी, नागरिकता जस्ता सेवा लिन आउने सेवाग्राहीको चाप अत्याधिक भए पनि चाप धान्न आवश्यक पर्ने जनशक्ति नहुँदा कार्य सम्पादनमा ढिलाइ भएको प्रमुख जिल्ला अधिकारी बताउँछन्। कार्यालयमा प्रशासकीय अधिकृत 2 जना, नायब सुब्बा 3 जना र खरिदार 3 जनाको आवश्यकता रहे पनि पदपूर्तिका लागि धेरै पटक पहल गर्दा पनि सुनुवाई भएको छैन।
नागरिकताको थप कामले गर्दाखेरि चाहिँ हामीलाई अत्यन्तै जनशक्ति कम भएको महसुस गरेर दुईजना प्रशासकीय अधिकृत, शाखा अधिकृत लेभलको दुईवटा कर्मचारी र तीनवटा नासु सरको कर्मचारी र तीनवटा चाहिँ खरदार चाहिँ नि लेभलका कर्मचारी गरेर हामीले चाहिँ त्यति कर्मचारीहरू चाहिँ थप गर्नको लागि चाहिँ हामीले गृह मन्त्रालयमा अनुरोध गरेका छौँ।
16वटा पालिका मध्ये 2वटा उपमहानगरपालिका, 5वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। नागरिकता सम्बन्धी संशोधित ऐन कार्यान्वयनमा आएपछि बाराबाट अहिलेसम्म 267 जनाले नागरिकता लिइसकेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
हिमाली जिल्ला मनाङका किसानलाई रैथाने बाली भित्र्याउने चटारो धमाधम छ। तल्लो मनाङको नासो र चामे गाउँपालिकाका किसानले रैथाने मध्येका करु र उवा भित्र्याउन थालेका हुन्। तल्लो भेगमा चैतमा लगाइएको बाली वर्षायाममा पाकेर पहेँलपुर भएको छ। धान उत्पादन नहुने मनाङमा गहुँकै एक प्रजातिको रूपमा लगाइने करु र उवा खेती गरिन्छ। जिल्लाको मुख्य बाली करु र उवाबाट ढिँडो, रोटी र लोकल रक्सी बनाउने चलन छ। मनाङ भित्रिने पर्यटकलाई यसका परिकार खुवाउने गरिन्छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार मनाङमा उवा र करु प्रति हेक्टर 2 मेट्रिक टनभन्दा बढी उत्पादन हुने गरेको छ। यसैगरी फापर प्रति हेक्टर 2 मेट्रिक टन र आलु प्रति हेक्टर 12 मेट्रिक टनसम्म उत्पादन हुने गरेको ज्ञान केन्द्रले जनाएको छ। मनाङको पछिल्लो क्षेत्र निस्याङ र नार्पा भूपी गाउँपालिकामा भने बाली ढिलो पाक्छ। मुख्य बाली अन्तर्गत मनाङको आलु पनि प्रसिद्ध छ। मनाङमा उत्पादित आलु स्वादिष्ट रहेकाले पनि माग उच्च रहेको किसानहरू बताउँछन्। तल्लो मनाङलाई जिल्लाको अन्न भण्डारका रूपमा पनि चिनिन्छ। दोलखाको मेलुङ गाउँपालिकामा निर्माणाधीन अस्पताल 4 वर्षदेखि अलपत्र छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका स्थानीय तहमा स्वास्थ्य सेवा विस्तार गर्ने भन्दै शिलान्यास गरेको अस्पताल डीपीसी गरेर छोडिएको छ। गाउँपालिकाले आफ्नो नाममा जग्गा नभएपछि गुठीको जग्गामा अस्पताल निर्माणका लागि 70 लाख खर्च गरिसकेको छ। तर गुठीको जग्गामा अस्पताल बनेपछि स्वास्थ्य मन्त्रालयले रकम विनियोजन नगरी संरचना निर्माण प्रक्रिया खारेज गरिदिएको छ। यता नापी कार्यालयले नापजाँच नगरिदिएपछि थप समस्या भएको छ। अस्पताल निर्माणका लागि स्वास्थ्य मन्त्रालयमा ताकेता गरे पनि लाल पूर्जा नभएका कारण रकम निकासा रोकिएको अध्यक्ष हिरा थोकरले बताए। पर्याप्त तयारी बिनै हतारमा गुठीको जग्गामा अस्पताल शिलान्यास गरेर अलपत्र पारेर राज्यकोषको लाखौं रकम बालुवामा पानी हालेको स्थानीयको आरोप छ। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, नयाँ सहर विकास गर्ने सरकारको घोषणा किन अलपत्र परेको होला? ए बजेट अभाव, बी अध्ययन बिनाका योजना र सी स्थानीयको अवरोध। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।